नमस्ते अनि नमस्कार, म प्रेमको तर्फबाट सम्पूर्णमा। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै निका आरामै हुनुहुन्छ होला। म आज तपाईँहरूको माझमा फेरि मुखारबिन्दुबाट भलाकुसारीको लागि आएको छु। पक्कै अन्य हात नलाइदिनु होला। आज तपाईँहरूको माझमा फेरि सबैले समेटेका यी शब्दहरू वाचन गर्दैछु, तर पनि मनले मानेन। तपाईँहरूको माझमा फेरि बहकिन मन लाग्यो। सङ्घर्षविहीन भएको मान्छे हुँ, सङ्घर्ष धेरै गरेँ, कहिले सफलता भएन। त्यसैले म कहिलेकाहीँ स्टार्टर लेख्ने गर्छु फेसबुकमा, असफल असफल, नाम नै मेरो असफल नै छ। कहिले सफल हुन सकिनँ मेरो आफन्त जीवनमा। सपनाका धेरै ठुला खानी छन्, तर कहिले सकिनँ ती सपना पुरा गर्नलाई। कसलाई दोषी दिउँ म आफूमा? कहिलेकाहीँ त समयले पनि दोषी दिने प्रयास गर्छु म मेरो आफन्त। सायद समयले थकेर हुन सक्छ। साथ पाउनुको लागि, हरेक चिजको समय पाउनुको लागि के गरेन मैले। कहिले त जन्मभूमि, कहिले मरुभूमिमा। एउटा समुद्रको पानी झैँ भएको छु, कहिले पारी चलान्छु त कहिले वारी हो मेरो आफन्त। तर पनि म सहने प्रयास गरेको छु। धेरै यी मनमा चोटहरू छन्। हाँसेर गीत गाएर तपाईँहरूसँग यस्तै वाचन, यस्तै शब्दहरू वाचन गरेर हाँस्ने प्रयास गर्छु। तर यी गीत सङ्गीत अनि यी शब्दलाई वाचन गर्नु, यी शब्द लेख्नु अनि यी शब्दहरू तपाईँहरूको माझमा बोल्नु भनेको नै मेरो जिन्दगी हो। यो छैन त म संसारमा छैन। साँच्चीकै हो मेरो आफन्त। यो प्रति मैले धेरै निहाल्ने प्रयास गर्छु। त्योभन्दा दोब्बर तपाईँको माया, तपाईँको ममता। हुन त 3 करोड जनताको नजरमा त कुनै गलत पनि छु होला म। आफ्नै साथीको नजरमा पनि हेर्ने ती दृष्टिकोणहरू गलत छन् होला। तर म आफूलाई आफूले महसुस गर्छु, आफूलाई आफूले गर्व गर्छु। हो मेरो आफन्त, म सफल छु र म इमान्दार छु। तर होइन मेरो आफन्त, यी स्वार्थी दुनियाँ छ। म जति सफलता अनि जति इमान्दारको पाइला चाल्दै गर्छु नि मेरो आफन्त, मलाई ती समयले धोका दिन्छ। म ती समयसँग समर्पित छु। म जति इमान्दार बने पनि हो मेरो आफन्त, मलाई ती समयले धोकेबाज बनाएको छ। मलाई ती समयले दुनियाँको नजरमा कुदृष्टिकोणका हेराइ अनि कुदृष्टिकोणका ती सेता पानामा निला मसीका शब्दहरू, गालीका वचनहरू लेखिँदैछु। समयले साह्रै अनौठो बनायो। पहिलेका ती दिनहरू याद आउँछ मलाई। म एउटा गाउँले केटो, गरिबी घर, छानो घरको छानोले बारेको सानो कटेज, हलो जोतेर खान्थेँ, अझै पनि खान्छु हो मेरो आफन्त। त्यही दिन याद आउँछ मलाई। म मेरो मम्मी, बुवा, घर परिवार, सबै दाजुभाइ तथा दिदी बहिनीलाई, हजुरआमा, हजुरबुवा, दाई भाउजूलाई सबलाई खुसी दिन्छु भने म गाउँबाट त्यो भिडभाडको दुनियाँ, हाम्रो एउटा नेपाल देश काठमाडौँ सहरमा झरेको थिएँ। त्यहाँ एकदम गाडीका चापहरू थिए। म तर्सिन्थेँ ती रोडहरूमा हिँड्दा। हो मेरो आफन्त, डर लाग्थ्यो। म ती भिडभाडको बिचमा मात्र एउटा इमान्दार मान्छे थिएँ। तर होइन, त्यहाँ कुदृष्टिकोणका धेरै थिए भने राम्रा दृष्टिकोणका पनि धेरै थिए। सपना मात्र मसँग थियो, दुई पैसा कमाउँछु, घर लागि जान्छु, मेरो पहिलो कमाइले मेरो मम्मीलाई गहना लगाइदिन्छु। हेर त, ती सपना कहिले पुरा भएन हो मेरो आफन्त। म आज जन्मभूमि छोडी मरुभूमि आइरहेको छु। यो 55 डिग्री, 55 डिग्री तापक्रमसँगै बेल्चासँग लड्दैछु। पानी बिनाको हावामा जुन नदीमा जान्छु ती नदी नै सबै अमिलो अनि नुनिलो छ पानी। अहिले म यो समयमा छटपटेर मरे पनि साथ दिने कोही छैन। यो बन्द गरेको रुममा छु, एक्लै छु, तपाईँहरूको माझसँग बोल्दैछु। हो मेरो आफन्त, सायद तपाईँको नजरमा यी शब्दले गलत पनि भन्ला कि यी शब्दले सही पनि भन्ला। हो मेरो आफन्त, ती दिनलाई म अहिले सम्झिँदैछु। 2074 सालको असारको करिब असारको 12 गते 13 गते म काठमाडौँ सहरमा थिएँ। 12 गते दिन बेलुका मेरो गाउँबाट गाडी चढेको थिएँ। 13 गते दिन बिहान काठमाडौँमा ओर्लेको थिएँ। हो मेरो आफन्त, काठमाडौँको त्यो बस पार्क नजिकै एउटा बिजी महल भन्ने नामबाट कार्यरत रहेछ वहाँनिर। म त्यहाँनिर गएको थिएँ मेरो आफन्त। हुन त गाउँले केटो के बुझ्छ र भन्ने गर्ने त्यहाँ धेरै थिए, गीत गाउने मान्छे धेरै थिए, तर म आफ्नो तरिकाले बुझिरहेको थिएँ काठमाडौँको सहर कस्तो छ भन्ने। म ती बिजी महलको नजिकै कार्यरत थिएँ मेरो आफन्त। म नोकरीको खोजीमा थिएँ, बस्ने कोठाको खोजीमा थिएँ। त्यहाँ देशको लागि एउटा कुनै व्यक्तिले, राम्रो व्यक्तिले देशको लागि राम्रो भाषण गर्दै हुनुहुन्थ्यो। म त्यही भाषणलाई सुनिरहेँ। साँच्चीकै उहाँको भाषण चाहिँ हाम्रो देश बनेको भए आज म आफ्नै गाउँमा आफ्नै गाउँ छोडेर केही विगत भिडभाड दुनियाँमा आउनु पर्थेन होला भनेर त्यो बेला मैले सम्झिरहेको थिएँ। हो मेरो आफन्त, आज मेरो जिन्दगीमा त्यही भइरहेको छ। मैले देशको लागि धेरै ठुला ठुला सपनाहरू बोकेँ, तर म गरिबको लागि केही रहेनछ, साँच्चीकै केही रहेनछ। देशमा गरेर खान्छु भन्ने धेरै ठुलो सपना छ, तर पाएन र सकिनँ पनि। सक्ने पनि कसरी? देश चलाउने दलाल सबै बाहिरका छन्। देशका राजनीतिले देशका जनतालाई गुलामी बनाएको छ। मेरो आफन्त, म असाध्यमै समर्पित छु। कहिलेकाहीँ त बन्द गरेका ढोकाभित्र एक्लै रुने गर्छु, सुत्दा एक्लै सुत्छु। कतै कतै ती 55 डिग्री घामको तापक्रमले भित्र एसीको त्यो चिसो हावामा सुत्दा सुत्दै सुतेको बेला जाने पो हो कि, कतै संसार छोडेर जाने पो हो कि यो गाउँलेको मन बाँच्ने कति ठुलो सपना यो स्वार्थी दुनियाँमा। त्यही पनि हो मेरो आफन्त, कोसिस गरिरहेको छु। बिरामी भए पनि यी खाडीमा कसैले पानी भन्न दिने कोही हुँदैन। एक्लै कोठामा हुने गर्छु। कहिलेकाहीँ त निधारीमा पानी माग्दो रहेछु, दिने कोही हुँदो रहेनछ। पानीको प्यासले क्याप क्याप्ती भएको हुन्छु, तर लखा भने दिने कोही पाएन। हुन त म सबैबाट घृणा भएको मान्छे हो, घर परिवारबाट, दाजुभाइबाट, साथी सङ्गीबाट। त्यही पनि मेरो मनमा त्यो छैन। मलाई माया गर्नुहुन्छ। म दिन एक दिन उहाँहरूको नजरमा एउटा बगैँचाको फुल चाहिँ सुन्दरता अनि एउटा ठुलो सपनाको खानी उहाँहरूको सामु बिछ्याउने छु भने यी सपनालाई काँध पछाडि झोला बोकी उडिरहेको हावासँग उडिरहेको प्लेनमा सपनाहरू बुन्दै बुन्दै आइपुगेको छु यी दुवा कतारमा। अहिले भने म दुवा कतारबाट यी गीति कथालाई तपाईँहरूको माझमा वाचन गरिरहेको छु। अन्य हातहरूलाई दिनुहोला। फेरि पनि आगामी दिनमा तपाईँहरूको माझमा यस्तै यस्तै शब्दहरूलाई वाचन गर्नेछु। अहिले भने सबैको माझबाट बिदाई हुन चाहन्छु। कुनै शब्दमा गल्ती भुल त्यसको लागि I'm so sorry, क्षमा प्राप्त।